इन्डस्ट्रीमा नयाँ रिभोल्युसन आएको हो र हजुरहरूले एनम्याप युटिलिटी कसरी प्रयोग गर्ने अनि एनम्याप युटिलिटीको प्रयोगबाट के के इन्फर्मेसन, कस्तो कस्तो कामहरू गर्न सकिन्छ भन्ने कुराहरू हजुरलाई म भिडियोमा डेमोन्स्ट्रेसन गर्ने कोसिस गर्नेछु। अनि आशा छ यहाँहरू सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर। यदि हजुरहरूलाई साँच्चै नै मेरो भिडियो उपयोगी र युजफुल लाग्छ भने हजुरहरू कृपया मलाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरेर सपोर्ट गर्न नभुल्नुहोला।
साथीहरू, एनम्याप डेमोन्स्ट्रेसनको लागि मैले यहाँनिर हजुरहरूलाई एउटा स्लाइड देखाउन गइरहेको छु, प्रेजेन्टेसन। अनि यहाँनिर स्लाइड नम्बर 1 मैले यसरी खोलेको छु। सो अब एनम्याप भनेको के हो अनि एनम्यापको पुरा अर्थ हजुरहरूले देख्न सक्नुहुन्छ, नेटवर्क म्यापर। नेटवर्क म्यापर भनेको चाहिँ एनम्यापको पुरा अर्थ हो। सो अब एनम्याप हामीले डाउनलोड गर्नको लागि ब्राउजरहरूबाट अनि गुगलबाट हामीले अथवा इन्टरनेटबाट हामी डाउनलोड गर्दाखेरि एनम्याप चाहिँ अलवेज ओपन सोर्स सफ्टवेयर हो, जुन चाहिँ हामीलाई डाउनलोड गर्न चाहिँ कुनै फी तिर्नु पर्दैन, यानि कि फ्री सफ्टवेयर हो। सो अब एनम्याप र जेनम्याप भन्ने दुईवटा सिमिलर युटिलिटी हजुरहरूले इन्टरनेटमा देख्न सक्नुहुनेछ। हजुरहरूलाई एनम्याप र जेनम्याप दुईवटा सिमिलर टाइपको युटिलिटी टुल देख्दा हजुरहरू कन्फ्युज हुन सक्नुहुन्छ। सो मैले के भन्छु भने Nmap and Zenmap are similar utility, दुईवटा एउटै किसिमको चाहिँ युटिलिटी टुल हो। But the common difference is Nmap is operational in CLI mode, whereas Zenmap are operation in GUI। Graphical user इन्टरफेसको लागि जेनम्याप टुल युज गरिन्छ, जुन चाहिँ विन्डोज अपरेटिङ सिस्टमको लागि छ भने एनम्याप हामीले CLI अपरेसनमा युज गरिन्छ र Nmap are for the operating systems like Linux, macOS and other distros. So अब हामी एनम्याप र जेनम्यापको बिचमा हामी डिफ्रेन्सिएसन बुझिसक्यौँ, जुन किनभने एनम्याप चाहिँ CLI अपरेसनको लागि लिनक्स या म्याकओएस जस्तो अपरेटिङ सिस्टमहरू अथवा अरू कुनै अपरेटिङ सिस्टमको लागि CLI मोडमा चाहिँ युज गरिन्छ भने जेनम्याप चाहिँ हामीले GUI interface यानि कि ग्राफिकल युजर इन्टरफेस र विन्डोज अपरेटिङ सिस्टमको लागि डेजिग्नेटेडली युज गरिन्छ भनेर हामीले बुझिसक्यौँ। अब हामी लागौँ अर्को भिडियोतर्फ, अर्को स्लाइड नम्बर 2 तर्फ। यहाँनिर युजेज अफ एनम्याप भनेर हामी देख्न सक्छौँ। अनि एनम्यापको युजेज के हो अनि कस्तो किसिमले युज गरिन्छ भन्ने कुराहरू अब हामी यहाँनिर डिस्कस गर्नेछौँ। So Nmap is a flexible network discovery tool use in the security scan. Nmap चाहिँ फ्लेक्जिबल नेटवर्क टुल हो, जुन चाहिँ हामी इन्टायर नेटवर्कलाई स्क्यान गर्नको लागि युज गर्छौँ। अनि स्क्यान गरिसकेपछि हामीले इन्टायर नेटवर्क स्क्यान कम्प्लिसन भइसकेपछि within a single networking utility tool अनि सिङ्गल कमान्डबाट हामीले के के आउटपुट पाउँछौँ त भन्दाखेरि त्यो नेटवर्क डिभाइसमा, इन्टायर नेटवर्क डिभाइसमा पोर्ट्सहरू कुन कुन युज भएको छ, कुन कुन सर्भिसेसहरू सो पोर्ट्समा कुन कुन सर्भिसेसहरू युज भएको छ र सो युज भएको सर्भिसेसहरूमा कुन चाहिँ भर्जनहरू चलिरहेको छ भन्ने फर्स्टमा इन्फर्मेसन आयो। र सँगसँगै त्यो इन्टायर नेटवर्क डिभाइसेसमा भएको होस्ट मेसिनहरूमा कुन अपरेटिङ सिस्टम चलिराखेको छ भनेर इभन OS डिटेक्सनको सम्म कामहरू एनम्यापले हामीलाई आउटपुट चाहिँ दिने गर्दछ। So Nmap is very versatile tool. अनि एनम्यापको युजले हामीले पोइन्ट नम्बर 2 मा भनिएको छ, Nmap is exclusively use by network engineer in the field of IT and telecommunication. Nmap is very essential to check the अब एनम्यापको युजले हामीले कुनै पनि नेटवर्क डिभाइसेसमा युज भएको इन्टायर स्ट्याटस अफ पोर्ट्स, पोर्ट्सको स्ट्याटस के छ अनि त्यो नेटवर्क डिभाइसेसमा युज भएको आइपीहरूको स्ट्याटस के छ अनि उनीहरूको ल्याटेन्सी के छ, प्लस सर्भिसेसहरू जुन पोर्ट्सहरूमा एसाइन भएको सर्भिसहरू हुन्छ सर्भिसको पनि स्ट्याटस के छ भनेर चाहिँ एनम्यापले के गर्ने गर्छ भन्दाखेरि इन्फर्मेसन क्यारी आउट गरेर हामीलाई आउटपुट दिने गर्दछ। सो अझै हामीले अर्को पोइन्टमा देख्न सक्छौँ, Nmap mapper is use for vulnerability checking. Vulnerability चेकिङको लागि पनि हामीले Nmap mapper, network mapper tool चाहिँ युज गर्ने गरिन्छ। So sometime ethical hackers hunt the information of any network in of any internal network or any organization network in a unauthorized way. हजुरहरूले सुन्न सक्नुहुन्छ कहिले कहिले एनम्याप युजको मिसयुज गरेर पनि नेटवर्क ह्याकरहरूले चाहिँ अनअथराइज वेमा कुनै पनि कम्पनी अथवा कुनै पनि इन्टरनल नेटवर्क चाहिँ हन्ट गरेर त्यसको इन्फर्मेसन चाहिँ क्यारी गर्न अनि बग हन्टिङहरू गर्न चाहिँ युज गरिरहेको हुन्छ। सो हामीले एनम्यापको युजको बारेमा अनि मिसयुजको बारेमा पनि अवेर हुन त्यत्तिकै आवश्यक छ। सो हामीले कहिले पनि डेमोन्स्ट्रेसन गर्नको लागि चाहिँ पब्लिक आइपीहरू हामीले पब्लिकली चाहिँ एक्सपोज गर्ने काम चाहिँ हामीहरूले गर्नु हुँदैन। सो अब हामी लागौँ अर्को स्लाइडतर्फ। Installation of Nmap tool. Nmap tool हामीले कसरी प्रयोग गर्न सकिन्छ अनि एनम्याप टुल इन्स्टलेसनको प्रोसेसहरू के के छ भनेर हामी यसमा डिस्कस गर्नेछौँ। मेरो केसमा मैले उबन्टु लिनक्स युज गर्ने भएको हुनाले उबन्टुमा लिनक्समा एनम्यापको इन्स्टलेसन कसरी गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाउनेछु। र जेनम्याप युजको लागि हजुरहरूले सिम्पली इन्टरनेटबाट गुगलबाट जेनम्याप टुल डाउनलोड गरेर GUI इन्टरफेसहरू हजुरहरूले विन्डोज अपरेटिङ सिस्टममा चाहिँ युज गर्न सक्नुहुन्छ, त्यो त्यति गाह्रो छैन। सो अब हामी यहाँनिर देख्न सक्छौँ some important commands to run Nmap to scan a IP address. अब एनम्यापको युजले हामीले गर्न सक्ने डिफ्रेन्ट टास्कहरू के के हो भन्ने यहाँनिर राखिएको छ। सो एनम्याप युज गरेर कुनै एउटा आइपी एड्रेसलाई स्क्यान गर्दा के आउटपुट आउँछ, रिजल्ट के आउँछ, अनि एनम्याप युज गरेर हामीले होल ब्लक अफ आइपी एड्रेसलाई स्क्यान गर्दा त्यसको रिजल्ट के आउँछ, अनि त्यसपछि एनम्याप युज गरेर हामीले ओएस डिटेक्सन कसरी गर्ने, अनि एनम्याप युज गरेर हामीले ओएस डिटेक्सन प्लस TCP आइपीको पनि कुनै एउटा रेन्ज अफ पोर्ट्स चाहिँ कसरी स्क्यान गर्न सकिन्छ भन्ने कुराहरू कमान्डहरू यहाँनिर राखिएको छ। सो मैले फर्स्टमा एनम्याप कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूसँग लिनक्स अथवा सिमिलर किसिमको कुनै डिस्ट्रोहरू युज गर्दै हुनुहुन्छ भने हजुरहरूले पनि मैले भिडियोमा देखाए जस्तै स्टेप्सहरू फलो गरेर युज गर्न सक्नुहुन्छ। यदि हजुरहरूले विन्डोज चलाउनुहुन्छ भने चाहिँ हजुरहरूले इन्टरनेटबाट जेनम्याप डाउनलोड गरेर हजुरहरूले पनि एनम्यापको काम जेनम्यापबाट एनम्यापमै गर्ने अपरेसन्सहरू क्यारी आउट गर्न सक्नुहुनेछ। सो अब हामी स्लाइड नम्बर 4 तर्फ लागौँ। यहाँनिर फ्यु इक्जाम्पल्स भनेर देखाइएको छ। If someone get a DHCP IP from your internet network. हो, सो कुनै पनि अर्गनाइजेसनको नेटवर्क या कुनै पनि लोकल इन्टरनल नेटवर्क कुनै कसैको ल्यानबाट कुनै पनि युजरले कुनै एउटा DHCP IP पाउँछ भने उसले DHCP IP पाइसकेपछि त्यो DHCP IP को हेल्पले उसले इन्टायर नेटवर्कमा कुन ब्लकको आइपी एड्रेस युज भइरहेको छ भन्ने कुरा फर्स्टमा उसले पत्ता लगाउन सक्छ। अनि त्यसपछि उसले त्यो इन्फर्मेसन पाइसकेपछि उसको होल ब्लकमा युज भएको आइपी एड्रेसहरूको ल्याटेन्सी के छ, स्ट्याटस के छ, अनि पोर्ट्सहरू कुन कुन युज भएको छ र ब्लक अफ आइपी एड्रेस के के छ भन्ने कुराहरू चाहिँ त्यसबाट इजिली एनम्याप टुल्सको हेल्पबाट पत्ता लगाउन सक्छ। त्यस्तै गरेर एनम्याप टुलको हेल्पबाट उसले त्यो इन्टायर नेटवर्कमा कुनै पनि होस्ट मेसिनहरू, कम्प्युटर मेसिनहरूमा होस्ट मेसिनमा कस्तो किसिमको अपरेटिङ सिस्टमहरू युज भएको छ भन्नेसम्म पनि इन्फर्मेसन एनम्यापको टुल्सबाट हजुरहरूलाई आउटपुट दिन सक्छ। सो यस्तै केसले गर्दाखेरि समटाइम्स एनम्यापको युजेज चाहिँ मिसयुज भएको अनि त्यसपछि अनअथराइज वेमा ह्यान्डल गरेको भएर चाहिँ मिसयुज भएको पनि हामी इक्जाम्पल हेर्नेछौँ। सो अब डेमोन्स्ट्रेसनको लागि म फर्स्टमा यसरी यहाँनिर हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँनिर मैले युज गरिरहेको कम्प्युटरमा कुन नेटवर्क कस्तो किसिमको DHCP network चलिरहेको छ अनि कस्तो किसिमको डिभाइसेसहरू इन्भल्भ छ, कस्तो किसिमको पोर्ट्सहरू एसाइन भएको छ भन्ने कुरा चाहिँ सिम्पली अब हजुरहरूलाई मैले एनम्याप युज गरेर ह्याकर्सहरूले अनि त्यसपछि अथवा नेटवर्क इन्जिनियरहरूले ट्रबल सुटिङ कसरी स्टार्ट गर्ने, एनम्यापको प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। सपोज हजुरहरूले कुनै आफ्नो मेसिनमा यसरी आइपी चेक गर्नुभयो भने यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, मैले मेरो नेटवर्क एडाप्टर वायरलेस एडाप्टरमा 195.13/24 को रेन्जको चाहिँ आइपी पाएको छ। सो हजुरहरूले /24 भन्दा बित्तिकै यसको डिफल्ट गेटवे के हो भन्ने कुराहरू चाहिँ पाइसक्नुभयो। यसको डिफल्ट गेटवे चाहिँ 192.168.195.1 हुनसक्छ। सो अब हामीले यो इन्फर्मेसन पाइसकेपछि इन्टायर नेटवर्कमा कस्तो किसिमको पोर्ट्सहरू एसाइन गरेको छ, कस्तो किसिमको चाहिँ सर्भिसहरू एसाइन गरेको छ, इन्टायर नेटवर्कमा कस्तो कुन कुन आइपीहरू लाइभमा छ, कुन चाहिँ अफ छ, कुन छैन भन्ने कुराहरू इन्फर्मेसन इनफ चाहिँ हजुरहरूले यसरी पाउन सक्नुहुनेछ। सो अब मैले चाहिँ यहाँनिर फर्स्टमा हजुरहरूलाई मेरो यो उबन्टु मेसिनमा हजुरहरूलाई एनम्यापको इन्स्टल गरेर हजुरहरूलाई देखाउनेछु। सो मैले यसरी सुडो apt install nmap भनेर मैले यसरी हजुरहरूलाई एनम्यापको इन्स्टल गरेर देखाउनेछु। मैले पहिले नै एनम्याप युज गर्दै आएको हुनाले मेरो सिस्टममा अलरेडी एनम्याप चाहिँ इन्स्टल छ। सो यहाँनिर भनिएको छ 0 अपडेटेड 0 भनेको मतलब मैले अलरेडी चाहिँ एनम्याप चाहिँ युज गर्दै आएको हुनाले यहाँनिर इन्स्टल गर्न मलाई प्रिफरेन्स आएन। सो अब मैले अघि देखाए जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ 192.168.195.13 आइपी चाहिँ मैले पाएको छु। मेरो कम्प्युटरले पाएको छ 192.168.195.13 आइपी चाहिँ मेरो कम्प्युटरले पाएपछि अब मैले एनम्याप टुल पनि इन्स्टल गरिसकेँ। अब एनम्याप टुलको इन्स्टल गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ /24 भनेर आइपीको चाहिँ CIDR पनि हजुरहरूले देख्न सक्नुहुन्छ। सो अब हामीले /24को आइपी भइसकेपछि 195.1 प्रोभाब्ली यसको गेटवे हुनसक्छ। सो हामी यसरी पिङ गरेर फर्स्ट चाहिँ गेटवे उसको चेक गर्छौँ 168.195.1। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ पिङ आइरहेको छ। सो अब हामीले स्टार्ट गर्छौँ उसको गेटवे आइपीबाट इन्फर्मेसन हन्ट गर्न ट्राई गर्छौँ। सो अब हामीले अघि युज गरे जस्तै sudo nmap 192.168.1 195.1 उसको गेटवे हामीले हन्ट गर्न ट्राई गर्छौँ। यसरी गर्दाखेरि हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर हामीलाई इनफ इन्फर्मेसनहरू चाहिँ एनम्याप टुल्सले हामीलाई दिएको छ। सो अब हामीले यहाँ देख्न सक्छौँ एनम्यापले आफ्नो स्क्यान रिपोर्ट कम्प्लिट गरिसकेपछि देखाइरहेको छ हामीलाई गेटवे चाहिँ 195 नै रहेछ, किनभने यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ गेटवे 195 भनेर आइसकेको छ। हामीले गेटवे 1 हुनसक्छ भन्ने एउटा हिसाबले उसलाई चाहिँ हामी गेटवेलाई एनम्याप गरेर हेर्दा गेटवे भनेरै 195.1 देखाएको छ। अनि त्यसपछि होस्ट is up, host चाहिँ अफ छ। अनि होस्टको ल्याटेन्सी के छ नेटवर्कमा भन्दाखेरि 0.023 सेकेन्ड उसको चाहिँ ल्याटेन्सी देखायो। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ पोर्ट्सहरू अनि स्टाटस अनि सर्भिसहरू, पोर्ट्समा एसाइन भएको सर्भिसहरू के के छ भन्ने हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर दुईवटा पोर्ट चाहिँ ओपन भनेर देखाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ 9595 TCP port चाहिँ ओपन भनेर यहाँनिर देखाइएको छ। सो अब 9595 पोर्ट के को लागि एसाइन भएको छ भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर लास्टमा हजुरहरूले देख्न सक्नुहुन्छ म्याक एड्रेस भनेर पनि देखाएको छ। मैले युज गरेको राउटर माइक्रोटिक राउटरको म्याक यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ। अनि त्यसको चाहिँ राउटरको म्याक, यानि कि मैले माइक्रोटिक राउटर युज गरेको छु, उसको म्याक एड्रेस र सो भेन्डर डिभाइस, माइक्रोटिक राउटरको भेन्डर डिभाइस routerboard.com चाहिँ यसरी एनम्यापले सिधा एक्सट्र्याक्ट गरेर हजुरहरूलाई देखाइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले कुन भेन्डरको नेटवर्क डिभाइस युज गर्दैछु अनि त्यसको म्याक एड्रेस के छ भन्ने कुरा चाहिँ एनम्यापले स्क्यान गरेर हजुरहरूलाई आउटपुट दिइसकेको छ। सो एनम्याप चाहिँ भेरी भर्सटाइल टुल चाहिँ हामी मान्न सक्छौँ। अब यसै गरेर मैले युज गरेको माइक्रोटिक राउटरको म्याक र भेन्डर डिटेल्स चाहिँ आइसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ 9595 पोर्ट चाहिँ ओपन भनेर देखाएको छ, जुन चाहिँ पोर्ट मैले मेरो माइक्रोटिक राउटरमा विनबक्सको थ्रु राउटर लोड गर्नको लागि मैले पोर्ट्सहरू एसाइन गरेको थिएँ। अब मैले माइक्रोटिक राउटरमा युज गरेको पोर्ट्सहरू यतिकै एनम्यापले सजिलैसँग युज कुन छ भन्ने चाहिँ यसरी इन्फर्मेसन हन्ट गरेर हजुरहरूलाई अगाडि देखाइसकेको छ। सो यसरी नै एनम्यापले हजुरहरूलाई डिफ्रेन्ट भर्सटाइल इन्फर्मेसनहरू चाहिँ क्यारी आउट गरेर हजुरहरूलाई यसरी दिने काम गर्दछ। सो अब हामी कन्फर्म गर्न जाँदैछौँ। एनम्यापले मेरो गेटवेमा स्क्यान गर्दाखेरि 195 95 भन्ने चाहिँ टिसिपी पोर्ट चाहिँ ओपन छ भनेर देखायो, जुन चाहिँ मैले माइक्रोटिक राउटरलाई विनबक्सको थ्रु लोड गर्नलाई राउटरको पोर्ट चाहिँ एसाइन गरेको थिएँ। अब यो एनम्यापले देखाएको रिपोर्ट वास्तवमा सही छ छैन भनेर हामी फेरि एकचोटि भेरिफाई गर्नलाई मेरो माइक्रोटिक राउटर लगइन गरेर चेक गरेछौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, मैले माइक्रोटिक राउटर लगइन गर्न गइरहेको छु। यसरी माइक्रोटिक राउटर लगइन भइसकेपछि हजुरहरूले यहाँनिर म्याक एड्रेस देख्न सक्नुहुन्छ 714453, जुन चाहिँ मैले एनम्यापको रिपोर्टमा पनि 714451 भनेर यसरी चाहिँ हामी जुन म्याक एड्रेस एनम्यापले गेटवेमा देखाएको थियो त्यो म्याक एड्रेस चाहिँ यहाँनिर यसरी राखिएको छ। अब हामीले यहाँनिर माइक्रोटिकको म्याक एड्रेस पनि यसरी चाहिँ एनम्यापले हजुरहरूलाई क्यारी आउट गरेर दिएको छ, जुन चाहिँ एक्ज्याक्टली सही छ। सो अब हामीले यहाँनिर देख्न सक्छौँ, मैले विनबक्सको लागि चाहिँ माइक्रोटिक राउटर लोड गर्नको लागि विनबक्समा मैले पोर्ट चाहिँ टिसिपी पोर्ट्स यहाँ हजुर देख्न सक्नुहुन्छ 9595 भन्ने चाहिँ पोर्ट मैले विनबक्स लोड गर्नको लागि चाहिँ पोर्ट्स राउटरको लागि एसाइन गरेको थिएँ। बट यो इन्फर्मेसन चाहिँ एनम्यापले यतिकै हजुरहरूलाई हन्ट गरेर देखाइसक्यो, यानि कि एनम्यापले चाहिँ इन्टरनल इन्टायर नेटवर्क स्क्यान गरेर हजुरहरूको नेटवर्कमा युज भएको पोर्ट्सहरू अनि पोर्ट्सको स्ट्याटस हैन, त्यसपछि गएर ल्याटेन्सी अनि ओएस डिटेक्सनको कामहरू अनि different entire block of IP एड्रेसको रेन्जहरू पत्ता लगाउने काम, यस्तै गरेर कुनै पनि ह्याकर्सले बग हन्टिङ अथवा पेन्टेस्टिङ टेस्टिङको लागि पनि यस्तै गरेर इन्फर्मेसनहरू हन्ट गर्ने काम गर्दछ। मैले यस भिडियोमा युज गरेको सम्पूर्ण डिटेलहरू चाहिँ टेम्पोररी हो, एकछिन इक्जाम्पलको लागि मैले लिएको छु। सो हजुरहरूले यस्तै गरेर आफ्नो नेटवर्क डिभाइसेसहरूमा एनम्यापको हेल्पबाट इन्फर्मेसन क्यारी आउट गर्न अनि नेटवर्क स्क्यान गर्न चाहिँ युज गर्न सक्नुहुन्छ। सो अब मैले फेरि हजुरहरूले एनम्यापको युज गरेर गेटवे आइपीलाई एनम्याप गर्दाखेरि उसको माइक्रोटिकको भेन्डर डिटेल र म्याक एड्रेस पाइसक्नुभयो र माइक्रोटिक राउटर चाहिँ विनबक्सबाट मैले लोड गर्दालाई 9595 भन्ने पोर्ट चाहिँ। सो हामीले अब फेरि अर्को काम गर्न सक्छौँ, अर्को टेस्ट गर्न सक्छौँ। हामीले इन्टायर ब्लक अफ नेटवर्कमा कुन कुन आइपीहरू अफ छ, कुन कुन आइपीहरू चाहिँ डाउन छ र कतिवटा नेटवर्क डिभाइसेसहरू चाहिँ अप रहेछ भनेर चाहिँ सो होल नेटवर्कलाई हामी स्क्यान गर्न पनि एनम्यापको हेल्पबाट सक्छौँ। सो हामी त्यसरी गर्दैछौँ। So sudo nmap 192.168.1. 195.0/24 को हामीले नेटवर्क डिभाइस चाहिँ नेटवर्क इन्फर्मेसन चाहिँ पाइसकेको थियौँ एनम्यापको थ्रु। सो हामी यो आइपीलाई हामी होल नेटवर्कलाई स्क्यान गरेर यसरी चेक गर्न गइरहेको छौँ। यहाँनिरबाट हामीलाई आउटपुट के आउँछ अनि कतिवटा नेटवर्क डिभाइसेसहरू अप छ नेटवर्कमा, कतिवटा नेटवर्क डिभाइसेस डाउन छ भन्ने एज अ होल इन्फर्मेसन पनि एनम्यापले हामीलाई दिने काम गर्दछ। सो स्क्यान कम्प्लिटेड भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ एनम्याप डन 256 आइपी एड्रेसको बाट 10वटा आइपी एड्रेस चाहिँ अप छ अनि 16 सम्पूर्ण यो स्क्यान गर्ने काम चाहिँ एनम्यापले 16.07 सेकेन्डमा चाहिँ कम्प्लिट गरिसकेको छ। 10वटा आइपी मात्र यो इन्टायर ब्लक अफ आइपी एड्रेसमा चाहिँ आइपी नेटवर्कमा चाहिँ 10वटा आइपी मात्र अप भएको छ, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। 195.13 भन्ने चाहिँ कसले युज गरेको छ भन्दाखेरि 195.13 चाहिँ मेरो पिसी चाहिँ हो। सो हामीहरू यहाँ देख्न सक्छौँ एस्पायर गौरव एस्पायर भनेर यहाँनिर देखाएको छ। मेरो पिसीको होस्ट नेम चाहिँ यो आइपी युज गरेको छ भन्ने इन्फर्मेसन आयो। त्यस्तै गरेर हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर युबिएनटी नेटवर्क भनेर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले मेरो UniFi AP access point WiFi access point चाहिँ युज गरेको छु। सो उसले पोर्ट नम्बर 22 मा चाहिँ यो डिभाइस चाहिँ युज भएको भनेर एसएसएच पोर्ट चाहिँ देखाएको छ। सो अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर स्यामसुङ इलेक्ट्रोनिक्स अनि त्यसपछि गएर अननोन डिभाइस, यहाँनिर अर्को यो युबिक्वेन्टीको डिभाइसहरू हजुर देख्न सक्नुहुन्छ होइन।
Port number 22, 88, 80 अनि 443 चाहिँ open for those devices. So यहाँ हजुरहरूले देख्नुहुन्छ Xiaomi communication MI devices is also connected. 195.9 HTTP Nessus backlights. So यहाँ हजुरहरूले देख्नुहुन्छ 195.6 पनि अर्को युबिक्विटीको नेटवर्क डिभाइसेस पनि यहाँनिर स्क्यान भएको छ। सो यसरी हजुरहरूले एनम्यापको युजले डिफ्रेन्ट इन्फर्मेसनहरू चाहिँ डिफ्रेन्ट मल्टिपल इन्फर्मेसनहरू चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने एनम्यापको थ्रु चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ। यदि सो हजुरहरूले यसरी नै एनम्याप नेटवर्क टुलको युटिलिटी टुलको हेल्पले डिफ्रेन्ट टाइप्स अफ अपरेसनहरू पर्फर्म गर्न सक्नुहुन्छ र युजफुल इन्फर्मेसनहरू हजुरहरूले एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ। So thanks for watching, thanks for supporting.